चल्यो फाइनली हामी चाहिँ सैलुङ डाँडामा आइपुगिसकेको छ होइन। अनि यहाँको भ्यू चाहिँ कस्तो छ भनेको यस्तो छ क्या ल। मरद छ मरद, किलर छ यहाँबाट। धैट। झन्डै यहाँ आउनलाई चाहिँ हामीले मिस गरेको होइन।
हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. आयो हजुर सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु गाइस। अनि हाम्रो आजको घुमघाम यात्रा चाहिँ कालिन्चोक रहेको छ भने आज शुक्रबारको दिन। अनि अहिले हामी ठ्याक्कै बौद्ध आइसकेका छौँ होइन। तेलसेल हाल्यो, तेलसेल डाङ्नो फुल गऱ्यो। अनि हामी तिनवटा बाइकमा पाँचजना है। सो त्यही नै हो। अब अरू साथीहरू सबैजना मनाङ गए, अनि म चाहिँ यता कालिन्चोकतिर अब पहिला पहिला नै अब जान्छु भनेर चाहिँ भनिरहेको थिएँ। सो त्यतिखेर के नमिले के नमिले जस्तो भयो। अनि अहिले चाहिँ भाइले 2-3 दिन अगाडि चाहिँ भाइले जाउँ न त कालिन्चोक भन्यो, अनि ठिकै छ जाउँ न त, म पनि जाने रहर थियो। सो त्यही भएर कालिन्चोकतिर लाग्दैछु। जे जस्तो छ एकदम रमाइलो माने हेरिदिनु होला। कोही नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु भएको छैन भने प्लिज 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 सब्सक्राइब पनि गरिदिनु होला, साथ सपोर्ट दिएर माया देखाइदिनु होला है त गाइज। हामी बिहानै 6:30 बजे निक्लिने भनेको होइन, अनि यताउता गर्दा गर्दै ढिलो भयो क्या। अनि उही हो, लगभग हामी अब 8 बजे निक्लिसकेका छौँ। अनि 8 बजे निक्लेर अब खाना चाहिँ हाम्रो कि दोलालघाट हुन्छ कि भने त्यहाँबाट माथितिर हुन्छ। सो त्यही नै हो गाइस, अब निक्लिँदैछौँ, के कस्तो हुन्छ हेरिदिनु होला, स्टे टुन है त। सो केटाहरूलाई चाहिँ क्या मोज छ है, माकुरो तेलको भाउ 202 पुगेको छ, मजाले घुमेको छ हिँडेको छ है। आम्मामा के गर्नु अब, यताउता यसो दौडिरहेको छु होइन। अब कहाँ जाँदा के गर्दा कसो के भनेर देखाइरहेको छु। सो त्यही नै, अब साँखु पुग्नलाई चाहिँ हामी 7 किलोमिटर बाँकी छ भने हामी दक्षिण ढोका नि कटिसकेका छौँ। यहाँबाट लाग्नुपर्ने हुन्छ, दुईवटा बाइक चाहिँ अगाडि गइसकेको छ। अघि नै भनिहालेँ हामी 5जना छौँ, एउटा 150, एउटा NS 200, एउटा 220। सो हामी चाहिँ केटाहरू कहाँ गयो भनेर होइन यस्तो कुरेर बसिरहेको थियो क्या त्यहाँनिर थलीमा होइन, थली चोकमा। तर केटाहरू चाहिँ साँखु बसपार्क पुगिसकेको छ अरे। त्यही भएर हामी पनि अहिले साँखुतिर पुग्न पुग्न आँटिसक्यौँ। सो दौडिरहेको छु, त्यही नै हो। भोक पनि लागिसक्यो, काउ काउ गरेर चिया 2 कप चिया चाहिँ बजाइएँ मैले। केटाहरूले के खायो थाहा होइन, केटाहरू भन्दै नभनिकन केही फोन सोन नगर्ने, फोन त्यत्रो गरेर फोन पनि नउठाइकन क्या अब फेरि कस्तो उसमा हिँडेको थियो यार। सो त्यही नै अब केटाहरू भेटिसकेको छ, हामी साँखु बजार पनि आइसकेको छ। अब हामी पार गर्दै छिचोल्दै छिचोल्दै चाहिँ अब हामी नगरकोटतिर लाग्नुपर्ने हुन्छ गाइज है। अब नगरकोट भन्ने बित्तिकै अस्ति भाइहरूको घटना याद आउँछ कि अब हाम्रो आरबी भाइ र आरजी साथीलाई चाहिँ त्यहाँ हाम्रो एउटा गाडी चालकले दह्रो पिटेको थियो नि त,
आज पिट्यो भने त धोबी खा।
आज धोबी खायो अरे, त्यो मान्छे त जेलमा छ, यत्र पिट्यो त नि अब।
त्यो भाइहरू सोझो नि, आज पिट्यो भने त खाइहाल्यो नि।
सो अब त्यो बाटो हुँदै जानुपर्ने होला होइन, मलाई पनि थाहा छैन। अब त्यही भएर हेरौँ मजाले के कस्तो हुन्छ गाई चाहिँ। आउन चाहिँ आइरहेछ, दौडिरहेछ, मेहनत चाहिँ गरिरहेको छु अलिअलि होइन। सो हामी अब फाइनली नगरकोट पनि आइसकेका छौँ होइन, उकालो चढ्दैछौँ, नगरकोट आइसक्यो नै। अनि यहाँ सानो सानो बाटो छ कि, अनि अस्ति भाइहरूको किन झगडा नपरोस् त्यहाँ सानो बाटोमा त्यस्तो चेपेर ल्याइदिएपछि झगडा जसरी पनि परिहाल्छ नि यार। अघि हामीलाई त टिफरले झन्डै उडाइदिएको यार, यत्रो सानो ठाउँमा आफ्नो लेन छोडेर अनि आएपछि त्यो त झन्डै अस्तिको घटना झन्डै ओभरट्याक गरेको हो यार। सो त्यही नै हो, अब हाम्रो बाइक राइडर र हाम्रो गाडी चालकलाई चाहिँ बिस्तारै चलाउनु होला, यो सानो बाटोमा ओभरट्याक चाहिँ नगरिदिनु होला भन्ने आग्रह गर्दैछु। सो त्यही नै हो केटा हो। ए मान्छेहरू पनि टन्नै छन्, अब आज शुक्रबार पनि हो नि त, अनि सबजना घुम्न पनि आयो होला। तर टर्निङ हेर, टर्निङ आमामा कति सानो सानो त यार है। अनि हाम्रो प्लान अझै पनि यहाँबाट बन्दैछ, यहीँ यतैबाट सैलुङ घुम्न जाने हो कि भन्ने प्लान भइरहेछ। यहाँ भाइले अब आएको बेला सैलुङ पनि जाउँ न त भन्दैछन् भन्न त, तर पनि अब खर्च अलिकति टाइट छ, गाह्रो छ, के गर्नु, समस्या छ, समस्यै समस्या, जे गर्छ पैसाले गर्छ भन्थे। हेरौँ के कति पुग्छ, के कस्तो हुन्छ, पहिला ठाउँमा पुगौँ, त्यसपछि कहाँ जाने कता जाने के गर्ने त्यसपछि सोचौँला हामी फेरि भन्दै अब चाहिँ हामी अगाडि बढ्दैछौँ है त। त्यही नै अब साउन्ड राम्रो आएको छैन होला मलाई जहाँसम्म लाग्छ होइन। अगाडि योभन्दा अगाडिको भिडियोमा पनि झ्यारझ्यार आइरहेको थियो माइकले गर्दा होइन। माइक त्यस्तो हो कि अब के कसो हो त्यो थाहा छैन, त्यो झ्यारझ्यार चाहिँ आइरहेको थियो गाइज है। त्यही पनि हजुरहरूले हेरिदिनु होला राम्रोसँग, अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यार यो नगरकोटबाट तलतिर झरेको बाटो होइन, बाटो सानो तर सबै पिच क्या यार। यो पनि त एउटा यार गाउँ नै हो नि त होइन। अब यत्तिको गरिदिउँ न मान्छेलाई यार, बाटो अलिकति बढाउनु पर्ने चाहिँ रहेछ यहाँनिर होइन। नभए त यत्तिको त धेरै राम्रो हो नि। आमा पिच हेर न, केही छैन, खाल्टो साल्टो केही यताउता केही छ। अब गर्ला, अब नयाँ सरकार आएको छ, नयाँ सरकारले केही गर्ला कि भन्ने आश हो। त्यही पनि अब नयाँ सरकारलाई पनि अब खुट्टा तानिदिरहेको छ नि त, झोलेहरूले खुट्टा तान्दैछन्। खुट्टा तान्दा तान्दै पनि खुट्टा चाहिँ नफुस्कोस्, बरु जुत्ता फुस्कोस्, खुट्टा नफुस्कोस्, त्यही नै हो। किनकि राम्रो गर्नेलाई नेपालमा कसैले पनि राम्रो गर्नु दिँदैन। मैले भने यो मान्छे त के हो के लट लट पेल्दै आउँछ यार, कहिले देब्रेबाट कहिले दाहिनेबाट, बुढो अगाडि जाऊ यार सम्झी यार। हो यार, ल त नहेरिकन काट्यो भने गएन भने छ्याट। त्यो मैले भनेको अघि नै बाइक चलाउँदा केही नहेर्दो रहेछ क्या, जहाँबाट मनलाई त्यहाँबाट छिर्दिनु लुत्तु लुत्तु। अनि यस्तो भन्दा केटा सुइकिन्छ त यहाँ तलतिर ससुरालीतिर फेरि। अनि
मलाई पनि दिउँ न केही
होइन क्या मैले भने
नसक्नु।
कस्तो दामी बस्ती क्या गाउँहरू पनि यार, माक्कर यार यति यस्तो भइदियो पो। सो गाइज अब हामी चाहिँ अब यहाँबाट सिधै 0 किलो निक्लिन्छौँ, 0 किलोबाट अनि हामी दोलालघाट हुँदै अब खाना, हामी खाना कहाँ खाने हो? ओइ खाना कुन ठाउँ गएर खाने हामी? खाना कुन ठाउँ गएर खाने?
खाना दोलालघाट खाने कि उता उसमा खाने?
खाडी चौर।
खान्छ लगन
अब हेरौँ कति टाइममा पुग्छ त्यो हेरौँ होइन, टाइम हेरौँ क्या पहिला सुरु।
कि मुडे गएर खाने हो? 11 बजीतिर मुडे पुग्ने हो भने चाहिँ मुडेतिर गएर खाउँछौँ न।
ल हेरौँ नि त, टाइम हेरौँ पहिला सुरु मेन होइन। त्यो भयो भने ठिकै हुन्छ, बरु हामी खाना पाएन भने बरु बनाउन लाउने हो नि त, बस्ने नि त, रेस्ट पनि हुन्छ होइन। सो त्यही अब हाम्रो खाना कि दोलालघाट कि खाडी चौर कि मुडे भन्ने कुरो छ होइन। अब हेरौँ कहाँ के हुन्छ है त गाइस। ल फाइनली केटाकेटी हामी 0 किलो पनि आइसकेको छ होइन। अब यहाँबाट चाहिँ हामी लात्तै देब्रेपट्टि लागेर फेरि चाहिँ हामी सुकुटे दोलालघाटतिर जानुपर्ने हुन्छ होइन। ल 0 किलो प्याट्टै आइपुग्यो केटा हो। त्यो दामी छ नि बजार 0 किलोको होइन। छोटो पनि छ, जामसाम नि परेन होइन, पिच रोडै पिच रोड छ, त्यही भएर हामी यताबाट आइदिएको केटा हो। सो अब हामी दोलालघाटतर्फ लाग्दैछौँ। अब खाना खानलाई कहाँ के हुन्छ थाहा छैन, टाइम पनि अब धेरै भइसक्यो होला। सो हेरौँ कतिखेर पुगिन्छ। आहा हेर सबजना सुकुटे गएर होला यार घुमेर। खतरो गाडी हो यार, के बोकेर ल्यायो यसले त यार, सिमेन्ट नै यसरी ल्याउला र भने डिब्बै आउला नि हौ।
ए मुला दोलाघाटको माछा भन्छ कहाँ यस्तो यो दोलाघाट दिनकै यसरी माछा मार्नु छ भने खोलातिर के हाल्यो तिमी?
सो गाइस हामी चाहिँ ठ्याक्कै दोलालघाट आइपुगिसकेको छ होइन। देख्न सक्नुहुन्छ यो दोलालघाटको पुल भयो, अनि यो खोलाहरू यता खोलाहरू पौडी खेल्नु है हुन्न। हामी दोलालघाट पनि आइपुगिसकेको छ गाइस। अब खाना यहाँ खाने भनेको अब भर्खर 10 बज्यो होइन, 10 बजे नै के खाना खानु?
रोक्नु केटाहरूलाई सोधौँ न, यता साइडमा सोधौँ।
सम्धि खाना के गर्ने, यहीँ खाने के गर्ने?
उसमा गएर खाने
खाना यहीँ खाने कि मुडे जाने?
मुडे के मुडे खाने कि खाली चौर खाने कि मुडे त बाह्र के खाली चौर खानु पऱ्यो?
हजुर
खाली चौर खाने कि के खाने?
उतै जाउँ है, है ल लाग्यो केटा हो।
खाली चौर अनि केटाको त्यो थियो, फेरि मैले डन्डा दिनुपर्छ अनि चलाउनु पर्छ।
सो अब फेरि हाम्रो अब खाना खाने चाहिँ अब खाडी चौर भन्ने कुरो भइसकेको छ होइन। अब खाडी चौर पुगेर खाना ल्याम कि ल्याम खाएर चाहिँ फेरि लाग्नु पर्ने हुन्छ गाइस है त, हेर्दै गरौँ है मजाले। सो गाइस हजुरले हेर्न सक्नुहुन्छ होइन, त्यो चाहिँ सुकुटे बिच हो है, यहाँको एकदम चर्चित।
सुकुटे बिच यहाँनिर चाहिँ अब प्रायः सबैलाई थाहा छ सुकुटे बिच कस्तो के हो भनेर। थाहा नहुनेलाई चाहिँ भनिदिन्छु। अब रातभरि डिजे पार्टी अनि फायर क्याम्प अनि बिहान उठ्ने बित्तिकै फेरि राफ्टिङ, त्यसपछि खानासाना। यहाँ चाहिँ प्याकेज सिस्टम पर्छ गाइज चाहिँ। अब धेरैले थाहा भइसक्यो छ होइन यो कुराहरू, अब थाहा नहुनेलाई चाहिँ मैले पनि भनिसकेँ।
A few moments later.
ल फाइनली हामी चाहिँ खाडी चौर आइसकेको छ होइन, यहाँ खानसाना खानुपर्ने हुन्छ। यहाँ केटाहरू नि रेडी पोजमा छ। ल केटा खानसाना खाइयो होइन, फाइनली अब फेरि निक्लिनु पर्ने हुन्छ, हामी टाढा पुग्नु पर्ने हुन्छ। यहाँ तिर्दैछ। अनि खानसाना खाएर लास्टै गर्मी छ यार, त्यही पनि यस्तो ज्याकेट लगाएर हिँड्दा छ। अब के गर्ने, बाइकमा हिँड्दाखेरि अलिक धुलो सुलो पर्छ भनेर रेडी हुँदैछ केटाहरूलाई यहाँ। ल अब केटाहरू चाहिँ खानसाना खाएर हिँडिसकेको छ होइन। लास्ट औडा गर्मी छ यार, यता त आम्मामा जाडो हुन्छ होला झन्, डाउन साउन लगाएर आइदिएको यार। चिसोले त बिजोग, के चिसोले सरी गर्मीले त यार बिजोग बनाइदियो यार। त बस्दा बस्दै माट कट्टुमा नि पसिना आइरहेछ हौ। सो अब हाम्रो चाहिँ फेरि यहाँबाट जाँदा जाँदै प्लान चेन्ज भइसकेको छ होइन। अब हामी यहाँबाट सुरुमा चाहिँ यहाँबाट हामी सैलुङ जाने कुरा भएको छ, सैलुङ जाने, त्यसपछि हामी माथि चरीकोट मिलेसम्म माथि जाने हो, नमिले चरीकोटमै बस्ने भन्ने कुरा भएको छ प्लान होइन। त्यही पनि अझै जाउँ, बाटो अझै बाँकी नै छ, 1.5-2 घन्टा 3-4 घन्टा कतिको छ होइन, अझै बाँकी नै छ, जाउँ। अझै पनि माइन्ड चेन्ज हुनसक्छ कता के हो भनेर। सो त्यही नै हो, मजाले हेरिदिनु होला। साथ सपोर्ट चाहिँ आनन्दले आँखा चिम्लेर ढ्याक्की ढ्याक ड्याम कि ड्याम हानिदिनु पर्ने हुन्छ है गाइजहरू, एकदम मिलेर। सो त्यही भएर गाह्रो छ, डिएसएलआरहरू सब बोकेर ल्याएको छ, फोटोसोटो त हान्नु पऱ्यो नि त यार, कालै अनुहार भयो भने अलिकति यसो डिएसएलआर त राम्रै निकाल्ला नि त। आफूसँगै केटाहरू चाहिँ यार पुरा पैसा कमाएर दाम छापेर हिँडिरहेको छ, आफू पुरा घुमेर हिँडिरहेको छ कि अब गाह्रो छ यार, के गर्ने खै, लौ न खर्च जुटाइदिनु पऱ्यो यार। त्यही हो, मान्छेहरू अब यतिसम्मको स्वार्थी हुन्छ कि होइन, के भन्ने यार, उनीहरूलाई पर्दा साथ सपोर्ट दिने होइन गर्ने, उनीहरूको लागि उनीहरूलाई पर्दा त्यति गर्ने, जब आफ्नो पालो आउँछ नि तब उनीहरूले मात्र मुख मोडेर हिँड्छ क्या। जब उसको चाहिँ आफूलाई अब सपोर्टको जरुरत हुन्छ नि त्यतिखेर उसले आफ्नो हात छोडिदिन्छ क्या। अनि त्यतिखेर हो क्या सबभन्दा रिग्रेट लाग्ने, सबभन्दा नमजा लाग्ने भनेको त्यतिखेर हो क्या। सो त्यही नै हो, अब मेरो अब लाइफमा चाहिँ त्यस्तो हुँदैछ होइन। अब हजुरहरूको लाइफमा चाहिँ त्यस्तो नहोस्, अलिकति मान्छे चिन्नु होला, साथ सपोर्ट दिनु होला, भोलि गएर आफूलाई साथ चाहिँदा पनि सपोर्ट चाहिँदा पनि उसले पनि दिउन्। सो त्यही नै हो, किनकि स्ट्रगल भनेको हरेक काममा हुन्छ, घुमेर घुम्ने काम होस् कि अरूको काम गर्ने होस् कि जे काम पनि क्या, अब खाना खानलाई पनि स्ट्रगलै हो नि त होइन, हात उठाउनु पऱ्यो, पकाउनु पऱ्यो, खानु पऱ्यो। त्यही भएर साथ दिने मान्छे चाहिँ एकदम जरुरी छ लाइफमा। सो मेरो चाहिँ त्यस्तो कोही छैन, एकदम चिल तरिकाले भए गइदिने हो, भए घुमिदिने हो, नभए छैन, चुप लागेर आनन्दले बसिदिने हो क्या। त्यही सोचले हिँड्दा चाहिँ सायद अब मेरो पनि अब त्यस्तै अब भनौँ न साथ दिने मान्छे, सपोर्ट दिने मान्छे भइरहेको भए सायद म पनि छुट्टैको अलगै लेभलमा पुग्थेँ होला। त्यही भएर अहिले एकदम गाह्रो भइरहेछ, एक्लै छ। अनि खोजेको थिएँ मान्छेहरूकोबाट साथ सपोर्ट, तर त्यो पाइनँ, दुःख अफसोस कुरो। एनिवे केही छैन, अब हामी यहाँबाट अब मुडे पुग्न आँटेछौँ। अनि मुडेबाट फेरि मुड चेन्ज, प्लान चेन्ज भइसकेको छ यहाँ केटाहरूको हिँड्दा हिँड्दै त्यत्तिकै फोकटमा होइन। अब केटाहरूले के भनेको छ भने पहिला सैलुङ जाने, त्यसपछि फिल्म सिटी जाने, खरीढुङ्गा फिल्म सिटी जाने, किनकि त्यही बाटो पर्छ नि त, अनि त्यसरी जाने भनेको छ। अनि त्यसपछि भोलि फर्किँदा चाहिँ मिल्यो भने, बाटो भयो भने हामी उता खुर्कोट बाटो हुँदै आउने भन्ने कुरा भएको छ। तर बाटो बन्द पनि भनेको सुनेको छ, अब खुल्या छ कि बाटो खुल्ला छ कि बन्द छ त्यो थाहा छैन। जो सोधेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ गाइज है। खुल्या रहेछ भने स्योर भोलि हामी खुर्कोटको बाटो फर्किनेछौँ। ओ तेरीमा टुङ्गी दोलखा हेर न आमा, सला के छ हो अर्काको मायालुहरू, लौ न हामी त आइपुग्यो हो दोलखा भन्ने ठाउँमा, हजुरको गाउँमा। माया देखाइदिनु पर्यो दोलखालीले पनि, सब्सक्राइब ठोकिदिनु पर्यो गाइज। को कसको घर पर्छ यहाँ टक्क एउटा कमेन्ट हान है, है लुङदर र माने माने है। आहा, यो हो नि त ठाउँ यार। हैट, खतरा यार। ल हेर न यहाँ चाहिँ ढोका ढोका त्यस्तो छ, घर उता पछाडि त्यस्तो छ है। सही हो गाइस यार, दामी छ ल, मजा यार। आम्मा, त्यस घुम्नको मजा छुट्टै। आम्मा, कता दोलखाली नानीहरू। सो त्यही नै हो गाइस है। अब यहाँ त लागिरहेछौँ है, जे होस् मजै भइरहेछ अहिलेसम्मलाई। तर गाउँ नै बाक्लो के है, गाउँ कति बाक्लो यार। हाम्रो त एक ठाउँमा एक ठाउँमा एक ठाउँमा छ, यहाँ चाहिँ आमा ल न ल ससुराली बनाउनु पऱ्यो भयो नि यार। यो गाउँ मन पऱ्यो मलाई। अब दोलखालीले अब के गर्छ कुनै गाह्रो छ हौ मलाई। गाउँ मन पऱ्यो, ससुराली बनाउनु पऱ्यो। ल बल गर त माया, अब दोलखाको माया लु बल गर्नु पऱ्यो नि त। सो गाइस त्यही नै हो, हामी अझै पनि लागि परिरहेछौँ होइन, जसरी घुम्न आएको अब घुमेर हिँडिरहेछौँ। खै कता कता जाने कता कता जाने यार, माइन्ड नै डाइभर्ट भइरहेछ। के हो कसो हो, घुम्ने ठाउँ टन्नै रहेछ, यहाँ जाने भनेको छ, त्यहाँ जाने भनेको छ, यो गर्ने भनेको छ, त्यो गर्ने भनेको छ, तर जे गर्छ पैसोले गर्छ गाइस। सब तामसालिङ गाउँ होइन त, हेर ल लुङ्दरै लुङ्दर। आमा मा मलाई त ससुरालीमा स्वागत गरे जस्तो लाग्न थाल्यो यार यो ठाउँमा त यार।
होइन होला के हो?
अन्त अगाडिको राइड चाहिँ अब खरी ढुङ्गा जान पाएँ, आउन पाएन होइन। सो निधारमा लेखेपछि जसरी पनि हुँदो रहेछ क्या। अब खरी ढुङ्गा, अब अहिले हामी अब दोलखा, कालिन्चोक, आमा, त्यसपछि यो के अरे सैलुङ, आमा खपरा लेख्न पर्दो रहेछ गाइस होइन। नसोचेको पनि हुँदो रहेछ क्या, खपरा लेखेन भने सोचेको भएको पनि जाँदो रहेछ। यस्तै हो, के गर्ने। हबीमा कस्तो सही लाग्यो मलाई यो ठाउँ यार। अगाडि है कस्तो सही लाग्यो क्या यो ठाउँ मलाई यार है। त्यहाँ पारी होइन, पारी गाउँ, आमा पारी तल अझ त्यहाँ पारी होइन, आमा दामी रहेछ। सो गाइज मैले चाहिँ अब यहाँ माइक फेरिसकेको छ अर्को होइन, यसमा चाहिँ अलिकति बेस आउँदैन होइन। सो अब त्यो बेस आउने झ्यारझ्यार आउनुभन्दा त बरु यही ठिक हुन्छ भने मैले माइक फेरिसकेको छ। अनि हामी फेरि एक ठाउँमा शीतल ठाउँमा रोकेर बाइकमा चेन सेन हाल्नुपर्ने हुन्छ गाइज है। अनि यसो सुसु पनि हाल्न जरुरी छ यार, चेप्दैछ। सो हामी चाहिँ अब मुडे बजार आइपुगिसकेको छौँ होइन। अब यहाँबाट कता सैलुङ जाने भने होइन, सोधौँ कि भने क्या मैले त त्यो लोकललाई सोधौँ। सुन्नु नि, सैलुङ जाने कताबाट हो? यहीँबाट हो? हस् धन्यवाद। ल गाइज हामी चाहिँ मुडेबाट ल्याम्मै दाहिने लागेर सैलुङतिर हिँडिसकेको छ होइन। त्यहाँनिर अब कति राम्री मान्छेलाई सोधेको थिएँ, यतै हो भनिदिनु भयो अनि धन्यवाद पनि दिए गाइज है। अब यहाँबाट कति अब यहाँबाट धेरै छैन, जम्मा 10-15 किलोमिटर छ भन्ने सुनेको थिएँ होइन सैलुङ पनि। सो हजुर कालिन्चोक आउँदाखेरि अनिवार्य सैलुङ चाहिँ घुम्नु होला। अनि त्यसपछि यो खरी ढुङ्गाको फिल्म सिटी पनि घुम्नु होला। अब भिडियोहरूमा हेर्दा राम्रै देखाएको थिएँ होइन, अब के कस्तो छ सो अब त्यहीँ गएपछि थाहा हुनेछ गाइज है। अब हेर आमा, ओ यहाँ त फोटोसोटो भिडियो बनाउनु पर्छ यार, फर्केर आउँदा बनाऊ है। अति बवाल यार, अति यार। बाटो त्यस्तै हेर, सल्लाह जङ्गलको बिचमा मा चिलमा कति आनन्द बाटो क्या मा के अरे दामी छ। ल फेरि त्यहाँ दोलखाली नानीलाई सोधेको कता भने यता तलबाट हो भने आमा मान्छेहरू कति अब इनोसेन्ट क्या, अब गाउँघरको मान्छेहरू होइन, साला हाम्रो काठमाडौँतिर हो यताबाट हो भन्थ्यो के अरे। सो त्यही नै गाइस, भिडियो चाहिँ होइन बब्बा लङ हुनेवाला छ है, अनि त्यसपछि मजेदार पनि हुनेवाला छ, थाहा नै छ। अब हामी अब कतिवटा कतिवटा ठाउँ घुम्दैछौँ भनेर मैले अघि नै भनिसकेको छ होइन, लगभग 3-4वटा घुम्ने भनिसकेको छ। अनि फेरि यहाँबाट फर्केर है, सैलुङबाट फेरि फर्केर हामी फेरि अब खरी ढुङ्गा फिल्म सिटी हुँदै चाहिँ फेरि उता उता जानेछौँ गाइज। आम्मामा, अनि भोलि चाहिँ हाम्रो बिहान हाइकिङ जाने भन्ने कुरा भएको छ है, उता माथि कालिन्चोकसम्म हिँडेर कुरी भिलेजबाट। अब हेरौँ के हुन्छ, केटाहरूको के कस्तो हालत भइरहेछ। बाइकमा बस्दा बस्दा खुट्टा र ढाँड अनि चाक चाहिँ जरो दुखिरह भन्दै थियो केटाहरूले होइन। अब हेर, अब भोलि हिँडेपछि थाहा होला। बाटो पनि अति दामी छ क्या, कुनै कुनै ठाउँमा त्यस्तो छ होइन। 98% चाहिँ दामी बब्बालै छ ल, पुरै पिच हो, बबालै छ ल। आम्मा है, त्यत्तिको भइदियो त हाम्रो यार गाउँघरतिर यत्तिको भइदियो त रसुवा टुर हानिदिन्थ्यो। तर के गर्नु, अस्ति गएको हो रसुवा पनि गएर दुई चारवटा भिडियो पनि बनाएर हालेको छु होइन, सबैजनाले हेरिदिनु होला। अनि आफ्नै गाउँठाउँ देख्दाखेरि फेरि मलाई भिडियो बनाउनै मन लागेन क्या, घुम्न मनै लागेन क्या। बाटो हेरेँ त्यस्तै यार, गाउँठाउँ त्यस्तै यार, होटेल भन्ने चिज एउटा गतिलो छैन यार, के गर्ने खै। अब विकास भएन रसुवामा। योपालि पनि अब कुलमानजीलाई उठाएर कुलमानजीलाई सपोर्ट गर्दाखेरि अब हार्यो होइन, अब गाह्रो छ। अब रसुवा 10 वर्षको लागि चाहिँ अझै पनि विकास हुँदैन। सो त्यही भएर मैले त्यहाँ भिडियो पनि त्यति बनाएन, हाल्दा पनि हालिनँ होइन। मैले त्यही भन्दा चाहिँ आफ्नै गाउँठाउँ यस्तो भएपछि मलाई घुम्न र भिडियो पनि बनाउनु मन लागेन भने मैले हालिदिइसकेको छ। जस्ट चेक it out है केटा हो केटी हो। सो यता यता राइट राइट राइट। सो हामी चाहिँ अब सैलुङको लागि निक्लिँदैछौँ गाइस है, अफरोड बाटो हो। यो सम्धिको चाहिँ कसम कि दाब्नु कि पछाडि बस्नु। सैलुङ जाने चाहिँ अलिकति अफरोड रहेछ, त्यही नि बाल छैन, दाब्दिने हो गरम र। अब हामी सैलुङ जाँदैछौँ यहाँबाट होइन, अनि एकैचोटि सैलुङमा भेट्न पर्छ होला यार। के यार यो जाने बाटो चाहिँ अफरोड छ त यार है। त जस बबालै हुनेवाला छ केटा हो केटी हो है। अब लगभग 40-50 मिनटको भिडियो बन्छ होला यार। आम्मा यत्रो घुम्नु हिँड्दा त यार त। सो त्यही हो, मजाले गाडी पनि आउँछ, बाइक आउँछ यार है, मजाले आउँछ। बाटो साटो केही छैन, बाटो पनि एकदम दामी छ, सबै ग्राभेल गरेको देख्न सक्नुहुन्छ। अहिले हामी गइरहेको बाटो हो है, मजाले आएर घुमेर चाहिँ टक्क जान सक्नुहुन्छ। अब माथि के कस्तो छ, कतिजनाले त अब मजाले भिडियोमा हेर्न सक्नुभयो, नहेरेकोले पनि अब मेरो भिडियो मार्फत हेर्नु सक्नुहुन्छ गाइज है। बाटो चाहिँ मरद रहेछ केटाकेटी यार साथी यार, पुरै ढुङ्गै ढुङ्गाको बिछाएको क्या तलदेखि पनि। आम्मामा यस्तो बवाल उफ्रिएको छ कि ओइ मामा पाएको नगर न, लड्छ झन् तेरो पो उकालो आउँदै गरेर त मा। अब हामी तिनजना चाहिँ तिनवटा बाइक चाहिँ जाँदैछ होइन, सबै ढुङ्गाको रहेछ क्या आम्मामा बाटो चाहिँ। अब बाइक साइक गाडी साइक सबै आउँछ आउँछ होइन, तर पुरै ढुङ्गा बिछाएको क्या। अब ढुङ्गामा त लास्ट गाह्रो हुन्छ नि, बाइक त लास्ट थाङथिलो हुने भयो यार। त 10 किलोमिटर भनेर देखाएको थियो यार गुगलमा, यहाँ आउँदा आम्मामा 1 घन्टा हुन लागिसक्यो यार, अझै पुगेको छैन क्या। त्यो दिदीले पनि झुट बोलेछ है, 10 मिनटमा पुग्छ भाइ भन्थे, कहाँ पुग्नु 10 मिनटमा। सो ठिकै छ, अब आधी बाटो आइसकेको छ। अनि 2 घन्टा जति हिँड्नुपर्छ नि भन्दै थियो अझ, 1.5-2 घन्टा जति हिँड्नु पऱ्यो भने त काम छैन, हामी बरु त्यहीँ उसमा पुगेर फर्किन्छौँ होइन। सो त्यही भएर हेरौँ के कस्तो हुन्छ, किनकि हामीलाई अझै अरू ठाउँ पनि जानु छ नि त, त्यही भएर हामी भ्याउँदैनौँ होइन। धेरै नै हिँड्न पऱ्यो भने चाहिँ हामी माथि चढ्ने छैनौँ, त्यही नै हो गाइस है। पुरै ढुङ्गाले बिछाएको क्या ल हेर न आम्मामा तैट, बाइक चाहिँ लास्ट खत्तमै हुने भयो क्या अरूभन्दा नि। अब आइसकेको छ है, नजाउँ भने नहुने, जाउँ भने नि यस्तो बाटो कि अब फर्किनै पनि नसक्ने गाह्रो छ हौ। ल अब यत्रो दुःख गरेर आयो, त्यहाँ गएर नि अब त्यस्तै छ्या भन्ने खालको भयो भने त लास्ट रिग्रेट फिल हुन्छ यार, किनकि तेल त्यस्तै खर्च भयो। अनि त्यसपछि अब घुम्दा अब बाइक त्यस्तै अब रड्डी गइसकेको हुन्छ होइन। सो त्यही भएर गाइज अब जान चाहिँ गइरहेछ, जस रिग्रेट फिल चाहिँ नहोस् भन्ने कुरो मात्रै हो क्या। रिग्रेट फिल भयो भने तनाव हुन्छ नि त यार, त्यस्तो दुःख गरेर आयो अनि केही छैन भन्ने खालको हुन्छ नि त। फेरि म त रिभ्यू दिइहाल्छु, म त हानिदिइहाल्छु को म त राम्रो छ भने राम्रो, नराम्रो नराम्रो भनिदिइहाल्ने हो, बाल छैन होइन, आफ्नो तरिकाले घुम्ने हो। ल यहाँनिर गुम्बा मन्दिर पनि रहेछ। कस्तो बनाएको त क्या अब ढुङ्गै ढुङ्गा लगाएर आमा। तर मैले त बाइकै देखिनँ यार, बाइकै त्यति छैन क्या ल यतातिर यार, के भएर होला ल। त ल यहाँबाट तल क्या बाबाले चौर छ होइन आमा। केटाहरू त आएन कि के हो यार। सो अब चाहिँ हामी आइपुगिसकेको छ होइन। अब यहाँनिर बाइक राखेर चाहिँ अब यहाँबाट लेफ्ट राइट अटेन्सन गोडाफाट गर्नुपर्ने हुन्छ। के गरे होला यार बिच बाटोमा यस्तो अप्ठ्यारो ठाउँमा गाडी राखेर मान्छेहरू पनि किन यार, आफूलाई सजिलो भयो भयो क्या, अरूलाई जेसुकै भन्ने टाइपको यार, गाह्रो छ। ल अब हामी बाइक यतातिर राखेर चाहिँ लेफ्ट राइट अटेन्सन गोडाफाट हान्नुपर्छ भन्ने सुनेको छ। अब हेरौँ के कस्तो हुन्छ, कहाँनिर हो के हो केही थाहा छैन यार। सो हामी चाहिँ यहाँ ठ्याक्कै सैलुङको यो उसमा ग्रेट वालमा आइपुगिसक्यो। साथीहरू पनि रेडी भइसक्यो। यहाँबाट अब माथितिर जानुपर्छ। अब मिनी भयो नि जे भयो नि ग्रेट वाल भन्ने सकियो नि, सकिएन होइन?
जे मुखा त्यही बोलिदिने।
किन नि
मिनी।
10 किलोमिटर देखाएको थिएँ बा, यहाँसम्म त अनि तोरीको तेल निक्लिँदो रहेछ नि त। बाटो पनि ढुङ्गै ढुङ्गा तनाव छ। जाउँ न त माथि एकछिन उता माथिसम्म जाउँ होइन, उता माथिसम्म जाउँ, अनि त्यहाँबाट फर्क्यो फेरि हामी उता पनि पुग्नुपर्ने छ नि त।
तेरो त्यो गोप्रो त्यहाँको।
फसाउँछ नि फेरि मान्छेहरू।
केटाले नमजाले फसायो नि यार, चुर्लुम्मै सर्लक्कै डुबायो यार। 10 किलोमिटर त अनि त्यहाँबाट भन्थ्यो। कुदेको 1 घन्टा भइसक्यो, आइपुग्दैन यार। बाटो आयो भने ढुङ्गै ढुङ्गा यार गरम। अनि सैलुङको मिनी ग्रेट वाल पनि यस्तो छ गाइस है, सेडब्लु चाक छ। अब हिँड्दा चाहिँ अब घर तोरी तेल खायो के अरे सनफ्लावर तेल खायो होला, यहाँ हिँड्नु पऱ्यो भने तोरी तेल निक्लिँदो रहेछ। त्यति हो, मिलाएर बुझौँ।
मिलाएर बुझौँ
40देखि 50 मिनटको हाराहारी हिँड्नुपर्छ अरे माथिसम्म जानलाई। सो हामी चाहिँ अब जाने नजाने भने थाहा छैन, जाने नजाने सुनिल दोस्त? हँ के गर्ने गर्ने
के गर्ने भन्ने यसो हेरौँ माथि पुगेर।
के गर्ने, माथि पुगेर त्यही तलतिर हेर्नु नि देख्ने हो नि, अनि अरू के देख्छ र।
तलतिर है
यस ठिक त ठिकै बनाएर रहेछ होइन, तर हिँड्न भनेपछि ओ तेरी माका
माथिबाट चाहिँ देख्छ कि
ए कुरा त्यस्तो पो हो।
हिल स्टेसनको केस भ्यू
त्यसो भए त हिँड्नै पर्छ होला है। आम्मामामा यस्तो रहेछ नि त यहाँनिर, केटाहरूलाई देखाउँ नदेखाउँ यार, यस्तो रहेछ नि त यहाँनिर त यार।
नदेखा है।
ल अनि पो दामी आउँदो रहेछ ल। अनि त के गर्ने गर्ने पऱ्यो यार। यहाँबाट चाहिँ खरीढुङ्गा, फिल्म सिटी, कालिन्चोक घुम्ने भने त टाइमै नपाउने भयो, तनाव हुने भयो त यार।
त्यही त होइन।
दामी रहेछ त्यहाँ माथि त, के गर्ने होला यार, दोधारमा पऱ्यो दोधारमा। सम्झी कस्तो भयो त अनि?
एकदम।
एकदम हो। ल केटाहरू त धले प्रसाद
यस बस।
हैट, केटाहरूको हड्डी नै हाँसिरह, हड्डी नै रोइरह यार। नजाने भनेको फेरि यहाँ भाइहरूले जाउँ के जाउँ भने बाटो फेरि यस्तो छ, पुरै खुड्किलो खुड्किलो हो। अनि लगभग यहाँबाट 40-45 मिनट हिँड्नुपर्छ भन्थे। अब हामी हिँड्नु नसक्ने त कति हो कति कुरै नगरौँ। त्यही गाई जाउँ गइरहेको छु, हेरौँ के कस्तो हुन्छ। लुङदरहरू पनि मजाले फरफराएर चाहिँ यस्तो छ दामी यस लागिरहेछ। अब भाइहरू चाहिँ तलतिरै छ, पछाडितिर फोटोसोटो खिचिरहेको छ क्यामेरामा होइन। अनि यहाँ छ सम्झेर म चाहिँ हिँडिरहेको छ। खै आफ्नो खबर त के हो के हो, जता गयो नि हिँड्नै मात्रै पर्छ यार, ठ्याक गाह्रो छ हौ। केटा हो। अब चाहिँ डाँडा एउटा आइपुगेको छ, त्यो पनि हो कि थाहा छैन होइन।
झोला सोला फालिँदैन अघि।
साथीहरू सब खुसी भएको छ, त्यसबाट पनि उता रहेछ भने फेरि मुख न्याउरो हुन्छ। ए डाँडा आइसकेको छ, हिँड्दा हिँड्दै लखर लखर हिँड न केटा यार, दौड यार, ट्याप त्यस्तो दौडिनुपर्छ यार, ट्याप त्यस्तो हुँदैन यार। कहाँ हुनु नि केटा, बाटो त अर्कै रहेछ अनि। हेर बाटो त अर्कै रहेछ नि त केटा हो, त्यही होला भनेको त यार।
होइन रहेछ नि त। हैट, केटाहरूले यार जुलुम बनाउनु भयो। के चाहिँ बस्ने हो, यहाँ रहेछ नि त पछाडिपट्टि नि। ल दामी दामी। ल केटाहरू यहाँ यस्तो भइसकेको छ। ल ओ माथि आइसकेको छ यहाँनिर।
घन्टी बजाइदियो केटा, सुभाष बजाइदियो।
सर्लाक्कै केटाहरू फ्ल्याट फर्केको छ हिँड्दा हिँड्दा, बाइकमा पनि कुद्या कुदैछ। स्याबास स्याबास, अलि मुन्टोले ठोक न सम्धि निधारले। त्यही नै हो, सैलुङ आउने सैलुङ आउने भने नि अब ल इच्छा नै पुरा भयो। अब के कस्तो छ हेरौँ, त्यो पनि त्यहाँ देखाउँला। अहिलेसम्म डाँडा काँडा चाहिँ ठिकै छ, दामी छ, सिओडब्लु च्वाक छ होइन। उही केटाहरू यहाँ फोटोसोटो फेरि फोटोसुट हान्दा छ। अबे बुवा मान्छेहरू कम छ त यार यहाँ। आम्मामा आएर मान्छेहरू यार कम छ त, माथिबाट त्यस्तो आइरहेको छ हेर।
कहाँ सानो क्या हो, अँध्यारो भयो नि त,
आम्मामामा यार है डाँडै डाँडा छ यार।
अँध्यारो भयो नि त।
कडा आएको छ यहाँ साथीहरू सबै फा फा भइसक्यो यार, मुटु कलेजै बाहिर निक्लेर जस्तो भइसक्यो।
हिउँ पऱ्यो भने त स्केट खेल्नु त मजा हुन्छ।
गाह्रो छ, ठाउँ पनि भवालै छ यार। ल यहाँ बाइक कुदाउनु पाए कम कम दामी देख्थ्यो होला होइन त, यहाँ बाइक कुदाउनु पाए कम दामी देख्थ्यो होला यार।
खोल्सातिर फेरि
यस्तो ठाउँ हेर, आम्मामा
बाटो फेरि
के गर्नु त, मान्छे नि टन्नाटन छ, लडप छ लडप। ल जति हिँडे पनि आइपुग्दैन यहाँ, डाँडै डाँडा भन्दा केही छैन। अब त आइपुग्यो नि त भन्छु, छैन, आइपुग्यो नि त छैन, स्वा स्वा भयो उकालो चाहिँ। अब यहाँ आइपुग्यो भन्छु, त्यो पनि छैन। देख्दा नजिक छ तर हिँड्दा साला गाँड गुलाटी हुन्छ यार। देख्दा नजिक छ, अझै पनि मरिन्छ। सास अरे यहाँ चिसो झन् त्यस्तै हावा चलिरहेको छ, गाह्रो। ए ठिक छ, त्यही पनि अझै हिँड्दैछ, पुग्न त पुगिन्छ। तर आज चाहिँ बास चाहिँ कता हुन्छ ठेगान छैन। अझै दुई तिन ठाउँ घुम्ने भन्थ्यो, गाह्रो छ। ल केटा साह्रै फाइनली हामी चाहिँ सैलुङ डाँडामा आइपुगिसकेको छ होइन। अनि यहाँको भ्यू चाहिँ कस्तो छ भनेको यस्तो छ क्या। ल मरद छ मरद, किलर छ यहाँबाट। अन्त यहाँ आउनलाई चाहिँ हामीले मिस गरेको होइन, नआउने भनेको फेरि जबरजस्ती चाहिँ आइदिएको हो। सो दामी छ ल यहाँ चाहिँ यार। त्यस हामी यही भ्यूको लागि भने आएको हो, अरूलाई होइन होइन। अब यहाँबाट फेरि अर्को साइड हेर्छ के कस्तो छ। अनि अलिअलि फोटोसोटो खिचेर चाहिँ हामी फेरि रिटर्न जानुपर्ने हुन्छ होइन। त्यसपछि अब हामीलाई ढिलो पनि हुन्छ नि त, हामी अब कालिन्चोक गएर बस्ने भन्ने कुरो छ। सो त्यही भएर लुङदोर दामी ल। आम्मा यो नि त यहाँ फेरि मान्छे मान्छेहरू हाइट। सैलुङभित्र चाहिँ हामी छिरिसकेको छ। यहाँ चाहिँ यस्तो दामी रहेछ ल। आम्मा ल यस खतरा छ होइन, लुङदर सुङदर हालेर केटाहरू फोटोसोटो धराम धुरुम खिचिरहेको छ। अनि यहाँ चाहिँ मन्दिर पनि छ। एक राउन्ड हानौँ नि त केटा, एक राउन्ड हान, फोटोसोटो अलिकति गरौँ अनि जाउँ यार, निक्लिहाल्नु, ढिलो भइसक्यो यार, टाइम छैन, छिटो छिटो। आम्मा ल यस्तो दामी छ लुङदरहरू, ल हेर्नु सक्नुहुन्छ होइन। भ्यू पनि बवाल छ, बवाल के बवाल। अब जस्तो सोचेर आयो त्यस्तै रहेछ क्या, खतरा रहेछ ल। अनि यहाँबाट भ्यू हेर्नु सक्नुहुन्छ, भ्यू टावर जस्तो टाइपको रहेछ माथि गएर त्यो गर्ने। अनि यहाँ फेरि अर्कै छ, आम्मा मार्यो मरद। एउटा दोलखाली त फेरि गर्नुपर्ने भयो यार, तनाव भयो यार, के गर्ने यार, तनाव भयो त नि। कस्तो लाग्दैछ त नि? हिँड्दा चाहिँ फेरि है, हिँड्दा चाहिँ के हुन्थ्यो है
गाह्रो हुन्थ्यो नि।
साथीको हिँड्दा चाहिँ कहाँ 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 गाँड फाटिन्थ्यो होइन क्या, गाह्रो हुन्थ्यो भन्नु खोजेको थियो, गाँड फाटिन्थ्यो भन्दा। सो त्यही अब अलिअलि फोटोसोटो खिचिन्छ अनि दुइटै फेरि लागिन्छ है त। हामी यहाँ डाँडातिर त कहीँ फोटो खिचाएन नि। अनि केटा कस्तो भयो आजको टुर?
एकदम जगदम्बा।
दामी भा गा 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 गाह्रो भइरहेको छ है। फेरि सोच्यो होला क्या यो मान्छेले गाँड फाटिरह भनेर। सो यस्तो दामी छ यहाँको ल। आमामामा। अनि यहाँबाट चाहिँ हामी अब फेरि यहाँबाट जहाँबाट त्यही ब्याक टु जहाँबाट त्यही होइन, सक्यो नि त अब। कता केही छैन हौ, माथि जाने र नजाउँ हौ, टाइम लाग्छ कि यार, नजाउँ यार। के छ र त्यहाँ, त्यही भ्यू टावर जस्तो टाइपको त हो नि।
यताको भ्यू हेरौँ न एउटा छैन है।
यता भ्यू त्यही सम्मै सम्मै भन्दा भिर त भिरै हो, तर सम्म सम्मै टाइपको हो। यहाँको भ्यू चाहिँ यस्तो छ है यतापट्टिको।
ल सुनिल यहाँ बस एउटा म
ल गाइज भ्यू यो छ।
यहाँतिर त केटाकेटी होइन साथीहरू, यहाँ जता हेरे पनि एउटै भ्यू क्या। अब ल आम्मामा, बिहान हाइकिङ हिँड्न यस्तो बवाल मजा आउँछ यो डाँडातिर होइन। चिसो चाहिँ डेन्जर चिसो लाग्छ होइन। सो गाइस यो हेर्नु यस्तो दामी डाँडै डाँडा छ कि आम्मामामामा है। ल हेर यस्तो छ क्या ल ल आम्मा, त्यहाँ हाइकिङ हिँड्न कम मजा आउँछ होला ल। हैट जाउँ जाउँ जाउँ, अब हामी निक्लिनुपर्छ। सो अब यहाँ घुमघाम भइसक्यो होइन, अब निक्लिनु पर्ने हुन्छ केटाकेटी हो, नत्र फेरि हामीलाई एकदम गाह्रो हुनेवाला छ है। सो केटाहरूको अझै पनि फोटोसुट अझै सकेको छैन, दौडी दौडी हानिदिइरहेको छ यहाँ होइन। अब हतार छ नि त हामीलाई, हतार छ नि त। अब हामी कहाँ गएर बस्नु पर्ने, कालिन्चोक गएर बस्नुपर्ने, अझै दुई ठाउँ घुम्नु बाँकी छ नि त, त्यही भएर जाउँ जाउँ निक्लिनु। ल गाइज अब फाइनली हामी अब माथि सैलुङ घुमेर नै आइसकेको छ होइन। अब यहाँबाट हामी सिधै कालिन्चोक जाने भन्ने कुरा भइसकेको छ, किनभने अब फिल्म सिटीमा पनि खासै त्यस्तो घुम्ने ठाउँहरू केही छैन भनेर भाइले भन्नु थाल्यो। अब हुन त त्यही बाटो हुँदै जाने हो हामी होइन, त्यही पनि हेरौँला टाइम मिलेन्जेलसम्म घुमाउँला पनि। अनि अब अहिले टाइम पनि लास्टै लेट भइसक्यो, लगभग 5:30 6 बज्न आँटिसक्यो होइन। अब हामीलाई माथि कुरीमा गएर, कुरी भिलेजमा गएर अब रुमसुम नपाउनु पनि सक्छ, गाह्रो हुन्छ नि त। सो त्यही भएर चाहिँ हामी अब सिधै जाने भन्ने कुरा भइरहेछ। अनि मिलेसम्म भोलि यही बाटो फर्किनु पऱ्यो भने भोलि घुम्नेछौँ भनेर चाहिँ हामी भनिरहेछौँ होइन। अब सो त्यही नै गाइज, माथि सैलुङ माथि नगए भए चाहिँ लास्ट रिग्रेट हुँदो रहेछ होइन। त्यो त हजुरहरूले पनि देख्नु भइसक्यो होला। त्यहीँबाट फर्किने भनेको फेरि जाउँ जाउँ भनेर अनि हिँडिहालेँ। त्यो दामी रहेछ, जानै पर्ने ठाउँ रहेछ है, एकदम यस्तो माइन्ड फ्रेस हुन्छ कि यार, कुरै छोडिदिउँ न। जो सिनहरू चाहिँ बवाल लाग्यो मलाई माथिको गाइज है। आम्मा, यत्तिको ठाउँ हाम्रोतिर भइदिए भए त कम बवाल हुन्थ्यो यार। तट साध्यै छैन, साध्यै छैन। ओके गाइज, स्टे ट्युन, सबैजना हेर्नु होला मजाले रमाइलो मानेर होइन।
2 hours later.
So guys finally हामी अब खैरढुङ्गा नै आइसकेको छ होइन, तर रात पऱ्यो गाइज, अब के गर्ने होइन, त्यसको लागि चाहिँ I'm very very sorry होइन। सो यही नै हो गाइज खैरढुङ्गा। आमा, here is a Kharidhunga Dolakha. It's amazing ठाउँ यार, दामी दामी। ल पुरै फ्ल्याट छ क्या, पुरै फ्ल्याट होइन, यस्तो दामी छ क्या। अब अँध्यारोमा के कस्तो कतिको देखाएको छ त्यो मलाई थाहा भएन होइन। जे होस् दिउँसै आउनु पाएको भए चाहिँ दामी बब्बाल आउँथ्यो। अनि यहाँबाट अझै हामी धेरै टाढा जानु छ है, अझै टाइम लाग्छ धेरै नै। सो त्यही भएर हामी अब नरोक्ने निदो गरे। हामी चाहिँ माथि कालिन्चोक जानलाई माथि उकालो लागिसकेको छ होइन। अब 18 किलोमिटर छ अरे यहाँबाट, चरीकोटभन्दा अलि यताबाट। यस्तो राति राति कुदिरहेको छ, के हो कसो केही थाहा छैन, अब कतिखेर पुगिन्छ त्यो पनि थाहा छैन होइन। 1 घन्टा त लाग्छ नै भनेको छ, किनकि आधी अफरोड हो आधी पिच हो भनेर भनेको छ नि त त्यहाँनिर। गाह्रो छ गाइज यार, रातारात दौडेको छ, दिमाग खराब हुने भयो यार।
A few moments later.
ल गाइज फाइनली हामी कुरी भिलेज पनि आइसकेको छ होइन। कति बज्यो अहिले?
आयो अहिले 8 बज्यो।
8 बज्यो होला होइन, ठ्याक्क 8 बजे हामी आइपुगेछ। सो अब यहाँ केटाहरू यस्तै छन्, आमा ल हेर यहाँ परम्परा गाडीहरू पनि टन्न आएर चाहिँ नि आम्मामा यार यस्तो दामी बवाल रहेछ कि यार, के भन्ने यार।
झाडु अलि साइड लगाउँ
ल हेर न यहाँनिर, ल सिन हेर न सिन गाइज यार, ल यस्तो रहेछ नि मान्छे कालिन्चोक किन नआउनु त यार।
भन्दा पनि छिटो छ अहिले हामीले।
गाइज बवालै छ ल, बवालै माटो नि हुस्सु पनि भ्वाक भ्वाक आएर मुखबाट यार, ख्वाक ख्वाक आएर उज्यालो त्यस्तै। यताबाट हिँड्न केटा, कताबाट हिँडेको? सो गाइज अब यही होटलमा चाहिँ बुझ्न गएको छ भाइ होइन, अब के कसो हुन्छ हेरौँला है त। सो फाइनली हामी चाहिँ कुरी भिलेज आइसकेको छ होइन। यहाँनिर यति झिलिमिली यति रौनक छ कि यहाँनिर मान्छे किन आउँछन् भन्ने बल्ल थाहा भयो कि। सो you can C है गाइज, एकदम भ्यू दामी बवाल छ, यस्तो छैन। अनि हामी चाहिँ अब यहाँ क्याम्प फायर हान्नु आँटेको छौँ मजाले चिलमा होइन। अनि अलिअलि अब खानपिन भएर चाहिँ टक्क लगाएर अब चाहिँ हामी हल्का रमाइलो गरेर सुत्नु पनि हुन्छ। अनि सो आज रातिको घर चाहिँ हाम्रो कुन थाहा छ, यस्तो दामी क्या, कस्तो दामी बवाल देखायो क्या। ल यो हो क्या आज हाम्रो घर चाहिँ, आज रातभरिको सुताइको घर हो। सो त्यही नै हो गाइज, अब हामी यहाँ आइसकेका छ होइन। अब आजको भिडियो चाहिँ यहीँसम्मको भएको छ भने अब हामीले भिडियो अब मैले बिदा पनि माग्नुपर्ने हुन्छ। आजको दिनलाई चाहिँ यति नै गर्नुपर्छ। फेरि हामी भोलिको दिनमा अर्को भिडियोमा भेट्नेछौँ। सो त्यति भन्दै यस्तै रहनुहोस्, व्यस्त रहनुहोस्, मजाले काम गर्नुहोस्। यति भन्दै म यो भिडियोबाट बिदा लिन्छु। हस्, नमस्ते गाइज, गुड नाइट।